अब कति पर्खिनु भन्नु न, तपाईँ तिनबाट पढाउनु हुनुभयो, हामी पर्खे परेको छौँ त, कति पर्खिनु अब यहाँ? हामी कति पर्खिनु भन्नु न, अब कति पर्खिनु भन्नु? अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु न। आउँछ आउँछ। नक्सा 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 होइन? नपर्ने भयो अब। भयो, भयो। धनी पूजा छ, नक्सा चाहिएको हो नि त। हामी ऋण खान पाउँछौँ, ऋण सुन, भाइ सुन, भाइ। जग्गा छ, जग्गा छ, धर्म छ नि। कमसेकम, के अरे, तिनपल्ट प्रधानमन्त्री हुनुभयो केपी शर्मा ओली। भोट हामीले दिएर बनाउनु भयो, हामी दिएकै हो।
अब कति पर्खिनु भन्नु न, तपाईँ तिनबाट पढाउनु हुनुभयो, हामी पर्खे परेको छौँ त, कति पर्खिनु अब यहाँ? हामी कति पर्खिनु भन्नु न, अब कति पर्खिनु भन्नु? अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष।
चाहियो धनी पूर्जा होइन?
हो भन्नु न।
हो, त्यो आउँदैछ।
आउँछ, आउँछ।
होइन, त्यो यसो के धनी पूर्जा आएर मात्रै भएन नि त।
अनि के?
म दिन्छु, म नक्सा दिनु, नक्सा म दिने हो। यहाँ वडामा आइज लिनु, वडामा आइज। हामी हो नक्सा बनाउन तिमीहरू नआउने, यहाँ ठुला कुरा गर्ने। हामी होइन, छोड्दे अब।
बोल्न नदिने दाजु।
हामी
ए बाबा, बोल्न बोल्न के
होइन, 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 नक्सा चाहियो भने हामी आउने, हामीसँग आउने, हामीसँग वडामा। कसलाई नक्सा चाहिन्छ? हामीसँग वडामा काम भइरहेको छ।
हाम्रो समस्या सुन्न पाउने होइन, हाम्रो समस्या भन्नु पाइँदैन। हाम्रो समस्या भन्नु पाइँदैन। ए बाबा, तिनपल्ट प्रधानमन्त्री भयो केपी ओली, भोट हालेर केपी ओली प्रधानमन्त्री बनाएको हामीले। अनि हाम्रो समस्या किन हुँदैन? हाम्रो म भन्छु, प्रधानमन्त्री केपी ओली, भूषणमन्त्री पद्म अर्याल, हाम्रो को, हाम्रो समस्या किन भएन त? भोट हालेर केपी ओली प्रधानमन्त्री बनाएको हामीले। अनि हाम्रो समस्या किन हुँदैन? हाम्रो म भन्छु, प्रधानमन्त्री केपी ओली, भूषणमन्त्री पद्म अर्याल, हाम्रो को, हाम्रो समस्या किन भएन त? अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ?
सुरु भएको छैन।
सुरु भएर हुँदैन नि त, सुन्नु, सुरु भएर हामीलाई समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनीपुर्जा आउनु पऱ्यो, कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खान पाऊँ न।
खतम पारेको थियो, अहिले भर्खर फेरि अदालतबाट फर्काएर ल्याइएको छ आयोगलाई, काम गर्दैछ, त्यस कारण एकछिन पर्खिनुपर्छ, भइहाल्छ।
नक्सा, नक्सा, हामी नक्सा, नक्सा, हामी नक्सा राखेर हामी कमसेकम एउटा गरिबको छोरो, गरिबको छोरो कमसेकम ब्याङ्कमा राखेर थोरै 6 पर्सेन्टमा, 7 पर्सेन्टमा ऋण खान पाइएन। अहिले हामी जग्गा राखेर 12 24 पर्सेन्ट।
एक एकजना
धनी पूर्जा नभएको होइन नि त हामीसँग। धनी पूर्जा त नभएको होइन नि त हामीसँग। धनी पूर्जा त भएको नि त, नक्सा चाहिएको क्या हामीलाई। एक बिघा जग्गा छ, वहाँनिर ब्याङ्कमा लगेर राख्यो भने 10 लाख पनि आउँदैन, के भयो त त्यो?
कमसेकम, के अरे, प्रधानमन्त्री हुनुभयो केपी शर्मा ओली, भोट हामीले दिएर प्रधान हुनुभयो, हामी दिएकै हो।
काम दिएन नि त त्यो त।
48 सालमा
तेरो नक्सा म
के गरेको छ, बोल्न पाइँदैन, हँ?
काम गर्न नआउने, ठुलो कुरा गर्ने। यहाँ वडामा आइज, वडामा। ए, चुप लाग। चुप लाग, चुप लाग, चुप लाग, चुप लाग। यस्तो गर्दा हामी सक्छौँ फेरि, एउटा कुरो याद गर फेरि। ए, हामी पनि केही हो नि यहाँ। याद गर नि फेरि। भोलि अर्को उम्मेदवार आउँदा हामी पनि सक्छौँ नि फेरि। एउटा कुरा नगर नि फेरि। तिमीहरूलाई बन्द पनि गर्न सक्छौँ। याद गर नि फेरि। नक्सा चाहियो भने यहाँ आइज, म कहाँ, म कहाँ, म कहाँ, म यहाँ, म कहाँ आउने, म कहाँ आउने? कसलाई नक्सा चाहियो? हामी पनि आयो, 4 र 5मा आउने।
दाजु, दाजु, होइन।
त्यस्तो हुन्छ।
काम हुँदैछ त नि। काम नभएको भए पो भएको छैन भन्नु त। काम भइरहेछ, आयोगले काम गरिरहेछ।
हाम्रो समस्या सुन्न पाउने, होइन, हाम्रो समस्या भन्नु पाइँदैन। हाम्रो समस्या भन्नु पाइँदैन। ए बाबा, तिनपल्ट प्रधानमन्त्री भयो केपी ओली, भोट हालेर केपी ओली प्रधानमन्त्री बनाएको हामीले। अनि हाम्रो समस्या किन हुँदैन? हाम्रो म भन्छु, प्रधानमन्त्री केपी ओली, भूषणमन्त्री पद्म अर्याल, हाम्रो को, हाम्रो समस्या किन भएन त? किन हुँदैन त भनेको मैले भनेको। तपाईँ यहाँ बोल्न नदिने, अर्को बोल्न नदिने, त्यस्तो हुन्छ? समस्या हामी बोली सुन्ने, अनि ठिक छ, ल कसैले बोल्न पाएन अरे, ल मैले डिस्टर्ब गरेछु अरे। अनि भोलि बोल्दा के बोल्दा, भोलि बोल्दा भइगयो त, के भयो, के बिग्रियो त? के बिग्रियो त? के बोल्यो आफ्नो पार्टीको मान्छे, आफ्नो क्षेत्रको मान्छे, हामीले यत्रोपल्ट जितायौँ, एउटा 64 सालमा मात्रै हारेको, माओवादी कालमा हारेको, न हामी जिताएकै हो नि। अब के गर्नुपर्ने अब चाहिँ? एउटा बोल्न दिँदैन, एउटा बोल्न दिँदैन।
अब यस्तो गर्ने, घर जाने, भात खाने, सुत्ने।
ए भाइ, तैँले नम्बर फेरिस्, पुरानो नम्बर त
ए दाजु सुन्नु, मलाई थाहा छैन, म थाहा छैन दिपक कार्की को, म को, मलाई थाहा छैन। तपाईँले मलाई कहाँ आउँदा काठमाडौँ फोन गरेँ, उठाउनु राख्नुभयो तपाईँले।
भाइको मलाई थाहा छैन त नि दाजुभाइको कुरा।
मैले तपाईँलाई तिनवटा समस्या राखेँ, एउटा काम पनि गर्नुभयो तपाईँले। भोट चाहिँ हामी सूर्य हाल्नु, एउटा काम नगर्नु तपाईँले अप्ठ्यारो काम गरेको छैन मैले।
त्यो पछाडिको कुरा चाहिँ नबोल्नु मलाई, अगाडि सूर्य मात्रै भन्नु, पछाडि
भयो, ठिकै छ, भयो,
त्यो पछाडिको चाहिँ नबोल्नु।
दाजु, हामी भने ज्यान दिएर लाग्ने मान्छे, तपाईँहरूले हामीलाई चाहिँ के
त्यो पछाडिको चाहिँ नबोल्नु भन्छु।
तपाईँले
त्यो अङ्ग्रेजी चाहिँ नबोल्न पछाडिको। फेरि त्यो अङ्ग्रेजी नबोल्न भन्छु।
म आफै म दाइले जा भनेर म जान्छु फेरि म।